रातो मच्छिन्द्रनाथको पवित्र रथ, पाटनमा किंवदन्ती, अनुष्ठान र उत्सव। पुरातन सहर पाटनमा बाँस र काठबाट सावधानीपूर्वक तयार पारिएको 60 फिट अग्लो रथलाई औपचारिक रूपमा तानेको पवित्र अनुष्ठानमा सयौंको सङ्ख्यामा मानिसहरू जम्मा भएर एक भव्य दृश्य प्रस्तुत हुन्छ। चारवटा ठूलो पाङ्ग्रा भएको यो भव्य रथले नेपाली पौराणिक कथामा वर्षा देवता रातो मच्छिन्द्रनाथको पूज्य मूर्ति बोकेको छ। यो वार्षिक परम्परा एक मनमोहक किंवदन्तीसँग जोडिएको छ, जसले काठमाडौँ उपत्यकामा वर्षा देवताको दिव्य यात्रालाई अनुगमन गर्दछ। यो कथा इतिहास र रहस्यको धागोले बुनेको छ, जसमा लिच्छवी राजा, एक आदरणीय तान्त्रिक पुजारी र एक नम्र किसानले विश्वास र श्रद्धाको यो कथाभित्र निर्णायक भूमिका निभाउँछन्। रातो मच्छिन्द्रनाथको उत्पत्ति पुरातन किंवदन्ती र मिथकहरूमा पाइन्छ। बौद्धहरूले उहाँलाई करुणामय, दयालु बोधिसत्वको रूपमा पूजा गर्छन्। उपत्यकाको बौद्ध परम्परा अनुसार रातो मच्छिन्द्रनाथलाई अवलोकितेश्वर करुणामयको अवतार मानिन्छ, जो दया र संरक्षणसँग सम्बन्धित महत्त्वपूर्ण देवता हुन्। बौद्धहरूले उहाँलाई करुणामय, दयालु बोधिसत्वको रूपमा पूजा गर्छन्। उपत्यकाको बौद्ध परम्परा अनुसार रातो मच्छिन्द्रनाथलाई अवलोकितेश्वर करुणामयको अवतार मानिन्छ, जो दया र संरक्षणसँग सम्बन्धित महत्त्वपूर्ण देवता हुन्। उहाँलाई भक्तहरूलाई सुख, सद्भाव र समृद्धि ल्याउने शक्ति राख्ने प्रबुद्ध प्राणीको रूपमा पूजा गरिन्छ। बौद्धहरूले पद्मपाणिलाई 5 बुद्धमध्ये चौथौँ बुद्धको रूपमा मान्दछन्, जसले सहकाल, समृद्धि र प्रशस्तताको समयलाई प्रतिनिधित्व गर्दछ। प्राचीन बौद्ध धर्म ग्रन्थहरूमा उहाँलाई 5 तत्त्वहरूको प्रतिनिधित्व गर्ने चौथौँ बुद्धको रूपमा मान्यता दिइएको छ। हिन्दू धर्ममा रातो मच्छिन्द्रनाथ प्राय भगवान शिवसँग सम्बन्धित मानिन्छ र केही व्याख्याहरूले सुझाव दिन्छन् कि मच्छिन्द्रनाथ स्वयं शिवको अवतार हो। थप रूपमा रातो मच्छिन्द्रनाथलाई हिन्दू धर्ममा 4 शक्तिशाली देवताहरू शिव, ब्रह्मा, विष्णु, हिन्दू धर्मका त्रिमूर्ति र सूर्य भगवानका शक्तिहरूको संयुक्त अभिव्यक्ति मानिन्छ। यस देवतालाई वर्षाका देवता र खाद्यान्न प्रदायको रूपमा गहिरो श्रद्धा गरिन्छ र इतिहासकारहरूले यसलाई हिमालयको बिचमा रहेको स्थान र उपत्यकाको खेतीमा निर्भरतालाई श्रेय दिन्छन्। हिन्दू र बौद्ध दुवैले यस देवताको पूजा गर्छन्, जसले नेपालमा विभिन्न धार्मिक परम्पराहरूको शान्तिपूर्ण सहअस्तित्वलाई सङ्केत गर्दछ। धार्मिक महत्त्वको साथसाथै रातो मच्छिन्द्रनाथ विभिन्न लोककथा र स्थानीय विश्वासहरूको घेरामा छन्। लोककथामा भनिन्छ कि रातो मच्छिन्द्रनाथको प्रारम्भिक उपस्थिति काठमाडौँ उपत्यकामा स्वयम्भूमा बस्ने पूज्य तान्त्रिक शान्तिकर वज्राचार्यको सन्तानको रूपमा भएको थियो। आफ्नो रहस्यमय अभ्यासलाई गोप्य राख्नको लागि तान्त्रिक रातको समयमा आफ्नो घरबाट टाढा मैपीको एक अलग मन्दिरमा लुक्ने गर्थे। यसरी तान्त्रिक गतिविधिलाई जान्न चाहने 8 वर्षीय उनको आफ्नै बच्चाले उनलाई पछ्याउन थाल्यो। यद्यपि बच्चाले कहिले तान्त्रिकको गतिविधिलाई प्रत्यक्ष रूपमा देखेन। तान्त्रिक कालो जादुको क्षेत्रमा उच्च स्तरको निपुणता प्राप्त गर्न विभिन्न अनुष्ठान र ध्यानमा संलग्न थिए। उनको अटल भक्तिप्रति प्रभावित भएर देवी योगम्बर शान्तिकरको अगाडि प्रकट हुनुभयो र उनको इच्छा पूरा गर्ने प्रतिज्ञा गर्नुभयो। देवीले उनलाई उपयुक्त प्रसाद लिएर बिहिबार राति एक्लै फर्कन निर्देशन दिनुभयो। उत्साह र आनन्दले भरिएको शान्तिकर फेरि मैपीतर्फ लागे, तर यसपटक उनले भेटी ल्याउन बिर्सिए। मैपीको मन्दिरमा पुगेर देवीलाई भेटेपछि उनको उत्साह चाँडै निराशामा बदलियो, किनकि देवी एक नचाहिने साथीको उपस्थितिमा क्रोधित भइन्। ती हुन् शान्तिकरको आफ्नै छोरो, जो आफ्नो बुबालाई लुक्दै पछ्याउँदै थियो। प्रसाद नपाएकोमा चित्त नबुझेकी देवीले शान्तिकरलाई निर्दोष बालकको बलि दिन र आफूसँग गरेको वाचा पूरा गर्न माग गरिन्। शान्तिकरले देवीसँग माफी मागे। यद्यपि बच्चाले आफ्नो बुबाको दयाको याचनालाई बेवास्ता गर्दै देवीलाई अपिल गर्यो र आफ्नो बुबालाई ठूलो भलाइको लागि देवताहरूको आज्ञा पालन गर्न आश्वासन दियो। यो बच्चा करुणाका ईश्वरको अवतार मानिन्थ्यो र आफ्नो विश्वासमा सत्य रहेको प्रमाणित गर्यो। मानिन्छ कि त्यही बालक पछि लिच्छवीकालको समयमा असम भारतमा अवस्थित दैत्यहरूको भूमि यक्ष देशको राजा शशीको 108औं छोरोको रूपमा पुनर्जन्म लिनुभयो। यक्ष देश एक भयानक र घमण्डी योद्धा मानिसहरूले बसोबास गरेको डरलाग्दो राज्य थियो, जहाँ मच्छिन्द्रनाथ मात्र केवल एक करुणाको स्रोत हुनुहुन्थ्यो। पौराणिक कथा अनुसार नेपालको लिच्छवी कालमा भूमिमा लामो खडेरी परेको थियो, जसले गर्दा सबै नदीहरू 12 वर्षसम्म वर्षाबिना सुक्दै गए।
यस समस्याको समाधान खोज्दै भक्तपुरका राजा नरेन्द्रदेव 660देखि 683 इस्वी तान्त्रिकसँग परामर्श लिन स्वयम्भूको यात्रामा लागे। तान्त्रिकले गुरु गोरखनाथलाई उपत्यकाका बासिन्दाहरूले भिक्षा दिन अस्वीकार गरेपछि गुरु गोरखनाथ असन्तुष्ट र रिसाएको जनाए। गुरु गोरखनाथलाई उपत्यकाका बासिन्दाहरूबाट अपमानित अनुभव भएपछि उहाँले वर्षा नियन्त्रण गर्ने नागहरूलाई वशमा राख्ने ध्यानमा ध्यान केन्द्रित गरे। गोरखनाथको क्रोधले उहाँलाई ध्यानमा बस्न र नागहरूलाई वशमा राख्ने प्रेरित गर्यो। उहाँ 9 शक्तिशाली सर्पहरूको निगरानीमा गहिरो ध्यानमा गयो, जसका परिणामस्वरूप उपत्यकामा 12 वर्षसम्म पानी परेन। गुरु गोरखनाथका गुरु रातो मच्छिन्द्रनाथलाई भेट्न आएपछि मात्र खदेरेको अन्त्य हुने बताइएको थियो। राजा नरेन्द्रदेवले मच्छिन्द्रनाथको खोजी सुरु गरे। अन्तत उनले पत्ता लगाए कि मच्छिन्द्रनाथले वर्तमान असम भारतको यक्ष देश दैत्यहरूको राज्य कामारू कामाक्षमा राजा शशीको 108औं छोराको रूपमा पुनर्जन्म लिएका थिए। रातो मच्छिन्द्रनाथ नामले रातोको अर्थ रातो रङ र मच्छेन्द्रनाथ वा मच्छिन्द्रनाथलाई जोड्दछ, जसको अनुवाद माछाहरूको प्रभु हो। एक किंवदन्ती अनुसार मच्छिन्द्रनाथको जन्म अशुभ तारामुनिको रूपमा भएको थियो, जसले गर्दा उनका आमा बुबाले उनलाई नवजात शिशुको रूपमा समुद्रमा फालिदिए। चमत्कारी रूपमा उनलाई माछाले निल्यो र उहाँ धेरै वर्षसम्म माछासँगै समुद्रमा बस्नुभयो। समुद्रको गहिराईमा माछाले उनलाई शिवको उपस्थितिमा पुर्यायो, जसले आफ्नी पत्नी पार्वतीलाई योगका रहस्यहरू बताइरहेका थिए। माछाको पेटभित्रबाट मच्छिन्द्रनाथले योगको पवित्र शिक्षालाई ध्यानपूर्वक सुने। समयको साथ उनले योग साधनाको अभ्यासमा लगनशीलता देखाउँदै यसको गहन अनुशासनमा आफूलाई समर्पित गरे। 12 वर्षको अटल समर्पणपछि महासागरको गहिराईबाट प्रबुद्ध सिद्धको रूपमा उभिएर गहिरो आध्यात्मिक अनुभव प्राप्त गरे। भक्तपुरका राजा नरेन्द्रदेव, काठमाडौँका प्रधान पुजारी बन्धुदत्त अचाजु र ललितपुरका स्थानीय नेवार किसान ललित ज्यापुले मिलेर मच्छिन्द्रनाथलाई फिर्ता ल्याउन असमको जोखिमपूर्ण यात्रा गरे। असमको बाटो खतराले भरिएको थियो, जसले तिनीहरूको मिसनलाई ध्वस्त पार्ने धेरै नदेखिने खतरा प्रस्तुत गरिरहेको थियो। यी चुनौतीहरूको बावजुद समूह दृढ रह्यो र सङ्कटको सुरक्षात्मक आशीर्वादको लागि प्रार्थना गर्दै अघि बढ्यो। उनीहरूसँग सर्पहरूको राजा कर्कोटक नागराज पनि थिए, जसले अलौकिक खतराहरूबाट बचाउने वाचा गरे। मच्छिन्द्रनाथको शाही दैत्य वंशलाई ध्यानमा राख्दै यो खोज विशेष रूपमा चुनौतीपूर्ण हुने अपेक्षा गरिएको थियो। अथक प्रयास गर्दा पनि मच्छिन्द्रनाथलाई फर्काउन सकिएन। यस गतिरोधमा तान्त्रिकले 4 जना भैरवलाई बोलाएर मच्छिन्द्रनाथलाई फिर्ता ल्याउने कामको जिम्मा दिए। असम नजिकै बन्धुदत्तले विस्तृत अनुष्ठानहरू गर्दै मच्छिन्द्रनाथलाई आफ्नो ध्यानबाट जगाउनको लागि शक्तिशाली मन्त्रहरू सुनाए। मच्छिन्द्रनाथकी आमाले उनको प्रस्थान रोक्ने प्रयास गरिन्, तर उनले कालो मौरीको रूप धारण गरेर बन्धुदत्तको सुनको भाँडामा उडेर मन्त्रहरूको जवाफ दिए। 4 भैरवहरूको सहयोगमा सबै दैत्यहरू र तिनीहरूका राजा अन्तत स्वीकार गर्न बाध्य भए र समूहलाई काठमाडौँ उपत्यकामा फर्कन अनुमति दिए। भैरवहरूले सफलतापूर्वक मच्छिन्द्रनाथलाई नक्खु नदीको किनारमा उपत्यकामा पुर्याए। समारोहको क्रममा मौरीलाई मुक्त गरियो र अपेक्षित रूपमा गोरखनाथ आफ्नो शिक्षकलाई सम्मान गर्न आइपुगे र चुपचाप उभिए। जब मच्छिन्द्रनाथ आए, गुरु गोरखनाथले उनलाई अभिवादन गर्न आफ्नो ध्यान रोके र आकाश खुल्यो। सुक्खा पृथ्वीलाई जीवन दिने वर्षा प्रदान भयो। अन्तत सर्पहरू मुक्त भए र उपत्यकामा पूर्ण वर्षा हुने व्यवस्था भएको थियो। राजा, तान्त्रिक र किसानले मच्छिन्द्रनाथलाई समाहित गर्ने स्थानको बारेमा निर्णयमा पुगेनन्। समाधानको खोजीमा तिनीहरूले ललितपुरका बुद्धिमान राजासँग परामर्श गर्न गए। ललितपुरका राजा, जसको गहिरो अन्तर्दृष्टिले यो मुद्दाको समाधान गर्न सक्ने क्षमता थियो, रातो मच्छिन्द्रनाथलाई ललितपुरमा राख्ने निर्णय गरे। संयोगवश यो महत्त्वपूर्ण क्षणमा एक भैरव देखा पर्यो र स्थानीय नेवारी भाषामा बुँ, जसको अर्थ घर भन्ने शक्तिशाली आवाज उठायो। यसलाई दिव्य सङ्केतको रूप मान्दै तिनीहरूले तुरन्तै नयाँ सहरको निर्माण सुरु गरे र रातो मच्छिन्द्रनाथको नयाँ मन्दिर सुनको भाँडामा राखे। एक वैकल्पिक किंवदन्तीले सुझाव दिन्छ कि मच्छिन्द्रनाथले स्थानीय मानिसहरूले उहाँलाई दिएको नाम बुङ्गदेवको गहिरो कदर गर्थे, जसले सहरको नाम बुङ्गमती राख्न प्रेरित गर्यो। त्यस यता ललितपुरमा हरेक वर्ष रातो मच्छिन्द्रनाथ रथ महोत्सव आयोजना हुँदै आएको छ। रातो मच्छिन्द्रनाथ वरपरका पूजा र अनुष्ठानहरू काठमाडौँ उपत्यकाको सांस्कृतिक सम्पदाको एक महत्त्वपूर्ण हिस्सा बनेका छन्। यी अनुष्ठानहरूले हिन्दू र बौद्ध परम्परालाई जोडेर एकता र साझा भक्ति बढाउँछन्। देवता धार्मिक विभाजनलाई पार गर्दै विश्वव्यापी दया र करुणाको प्रतीकको रूपमा उभिएका छन्। रातो मच्छिन्द्रनाथको मूर्तिलाई सहरको घुमाउरो सडकमा ढुवानी गर्न ललितपुरवासी हरेक वर्ष एक भव्य रथ निर्माण गरी यो प्राचीन महापुरुषको सम्मान गर्दै ठाउँ ठाउँ पुर्याउँछन्। आस्था र भक्तिले सञ्चालित भक्तहरूले एक महिना लामो जात्रामा रथ तानेर आशीर्वाद खोज्ने र प्रकृतिको उपहारको प्रशस्तता मनाउने गर्छन्। ललितपुरका बासिन्दाहरूले बुङ्गबाट आएको वर्षाको देवतालाई बुङ्गदेव भनेर चिनाउँछन्, जसको अर्थ पानी पार्ने देवता हो। मूर्तिलाई पद्मपानी लोकेश्वर वा अवलोकितेश्वरको रूपमा पनि चिनिन्छ, जसको अर्थ विश्वका भगवान हो र बौद्ध धर्मको एक प्रमुख व्यक्तित्वका रूपमा मानिन्छ। यसलाई करुणामय पनि भनिन्छ, जसको अर्थ दयालु हो। यो देवता कृषि समृद्धि, मनसुनको आगमन र समुदायको समग्र कल्याणको प्रतीकको रूपमा पूजा गरिन्छ। आधा वर्षको लागि रातो मच्छिन्द्रनाथ, जसलाई मायाले बुङ्गदेव भनिन्छ, बुङ्गमतीमा बस्छन्। बाँकी आधा वर्ष उहाँ पाटन बस्नुहुन्छ, आफ्नो आशीर्वाद दिन जारी राख्नुहुन्छ। पाटन र बुङ्गमती बीचको यो चक्रिय आवागमन रातो मच्छिन्द्रनाथ जात्राको समयमा ठूलो उत्साहका साथ मनाइन्छ, जसले देवताको दिव्य यात्राको सम्मान गर्दै र मानिसहरूको र उनीहरूको पूज्य वर्षा देवता बीचको सम्बन्धलाई गहिरो बनाउने प्रिय पर्वको रूपमा स्थापित गरिएको छ। रातो मच्छिन्द्रनाथको रथ यात्रा पुल्चोकबाट सुरु हुन्छ र पुल्चोक स्टुपा नजिकको क्षेत्रतर्फ जान्छ। यो रथसँगै मिननाथ भनेर चिनिने सानो रथ चक्रबहादुर तङ्गलबाट प्रस्थान गर्छ। मङ्गलबजार, महापाल, गावाल हुँदै अन्तत नटोल पुग्छ। नटोलमा मिननाथको रथ घुम्छ र गाबहालमा मच्छिन्द्रनाथको रथलाई पछ्याउँदै फर्कन्छ। यो चलन मिननाथको अग्रतालाई जनाउँछ र प्रतीकात्मक रूपमा बुङ्गदेव वा रातो मच्छिन्द्रनाथलाई मिननाथद्वारा सहरमा पाहुना वा आगन्तुकको रूपमा स्वागत गरेको चित्रित गर्दछ। जात्राको दोस्रो दिन चक्रबहादुर वा मिननाथको रथले रातो मच्छिन्द्रनाथको रथलाई प्राथमिकता दिन्छ र मच्छिन्द्रनाथलाई नेतृत्व गर्न अनुमति दिन्छ। त्यसपछि दुवै रथहरू सहरको मुटु मङ्गलबजारमा मिल्छन्, जहाँ तिनीहरू विश्राम र श्रद्धाको लागि रोक्छन्। शोभायात्रा जारी रहँदा रथले सुन्धारा, थापाहिती, लगनखेल, थती हुँदै तोकिएको रूटमा यात्रा जारी राख्छ। अन्तिम दिनमा भव्य समापनको रूपमा रथहरू औपचारिक रूपमा ज्याउलाखेलमा लगिन्छ। नेवारी भाषामा जाले वादको प्रतीक, वाले खाना फ्याँक्ने कार्यलाई जनाउँछ र खेले खुल्ला मैदानलाई जनाउँछ, जुन उत्सवको समापनसँग जात्राको अन्त्य हुन्छ। जात्राको अन्त्य नजिकिँदै गर्दा भोटो जात्रा अनुष्ठान सुरु हुन्छ, जुन मानवता र देवत्वको बीचको गहिरो सम्बन्धको अनुस्मारकको रूपमा प्रस्तुत गरिएको छ। नेवारी भाषामा भोटोलाई जनाउने प्वाक्लको नामक यो पर्व जाउलाखेलमा दुई रथहरूको आगमनपछि आरम्भ हुन्छ। ज्योतिषीहरूले भोटो जात्रा सुरु गर्नका लागि सावधानीपूर्वक शुभ मिति छान्छन्। नागराजले उपहार दिएको रत्नहरूले सजेको यो पवित्र भोटो मानव र ईश्वरीय बीचको स्थायी सम्बन्धको प्रतीक हो, जसले विश्वास र करुणाको कालातीत मूल्यहरूलाई प्रतिबिम्बित गर्दछ। किंवदन्ती अनुसार सर्पका राजा नागराजले आफ्नी पत्नीको रोग निको पार्ने स्थानीय चिकित्सकलाई एक रत्नले भरेको भोटो उपहार दिएका थिए। पछि खेतमा काम गर्ने क्रममा एक राक्षसले भोटो चोरेको थियो, जसले विवाद सृजना गर्यो। राजा नरेन्द्रदेवले हस्तक्षेप गर्दै यस विवादलाई समाधान गर्न भने जबसम्म वास्तविक मालिकको यसको स्वामित्व प्रमाणित गर्न सक्दैन, भोटोलाई भगवान मच्छिन्द्रनाथको नियन्त्रणमा राख्नुपर्छ भन्ने निर्णय गरे। यो वार्षिक भोटो जात्रा यस अनसुल्झेको द्वन्द्वको मार्मिक अनुस्मारकको रूपमा कार्य गर्दछ। पाटनकी पूजनीय जीवित देवी कुमारी पनि विशेष रूपमा तोकिएको विश्राम गृहबाट समारोह अवलोकन गर्दै जाउलाखेलको भोटो जात्रामा उपस्थित हुन्छन्, जसले कार्यवाहीको एक दिव्य स्पर्श थप्दछ। बुङ्गमतीमा रातो मच्छिन्द्रनाथको रथ निर्माणसँगै हरेक 12 वर्षमा 12 वर्ष जात्रा मनाइन्छ। यस महत्त्वपूर्ण घटनामा गहिरो भक्ति र परम्पराको प्रत्येक सम्मानित रथ निर्माण समावेश हुन्छ। यस दुर्लभ र शुभ पर्वमा नवनिर्मित रथले भैँसीपाती, नक्खु, भनिमण्डल, झम्सिखेल लगायतका रमणीय मार्गहरू हुँदै बुङ्गमतीदेखि पुल्चोकसम्मका भक्तजनहरूले तानेको उल्लेखनीय यात्रा गर्दछ। अन्तत रातो मच्छिन्द्रनाथको जात्रा विभिन्न सामाजिक र आर्थिक पृष्ठभूमिका मानिसहरूलाई एकताबद्ध पार्दै, अवरोधहरू पार गर्दै देवतालाई मनाउन र सम्मान गर्न प्रेरित गर्दछ। अग्लो रथको निर्माण, जात्राको आयोजना र महोत्सवको व्यवस्थापनमा संलग्न सामूहिक प्रयासहरूले सहभागीहरू र सम्पूर्ण समुदायबीच एकता र सद्भावको भावना प्रवर्धन गर्छ। यो जीवन्त र समृद्ध परम्परा नेपाली जनताको एकता, नवीकरण र आशाको प्रतीक हो। रातो मच्छिन्द्रनाथ दया, प्रजनन र समृद्धिको प्रतिनिधित्व गर्दछ र वार्षिक जात्रा भक्तहरूलाई आशीर्वाद प्राप्त गर्न, कृतज्ञता व्यक्त गर्न र उनीहरूको विश्वासलाई पुनः पुष्टि गर्न अवसर प्रदान गर्दछ। यस जात्राले सामाजिक सद्भावलाई प्रवर्धन गर्दै सांस्कृतिक परम्पराको संरक्षण गर्दछ, स्थानीय गौरवलाई उजागर गर्दै सांस्कृतिक पहिचानलाई मजबुत बनाउँछ। जात्रामा सांस्कृतिक प्रदर्शन, सङ्गीत, नृत्य, जुलुस र रातो मच्छिन्द्रनाथप्रति गहिरो श्रद्धा देखाउने अनुष्ठानहरू समावेश छन्। यसका साथै कारिगरहरू र विक्रेताहरूलाई आफ्नो शिल्प कौशल, कलाकृति र व्यञ्जनहरू प्रस्तुत गर्ने अवसर प्राप्त हुन्छ, जसले सांस्कृतिक अनुभवलाई अझ समृद्ध बनाउँछ। धन्यवाद।